आज हामी यो दुःखद क्षणमा छौँ। यो दुःखद क्षणलाई हामीले भुलाउनको लागि उहाँको योगदानलाई हामी सबैले उहाँको प्रचारलाई हामीले अँगाल्न सक्नको लागि एउटा उहाँको एउटा सन्देश दिनको लागि हामी आज यहाँ भेला भएका छौँ। उहाँले जीवनमा गरेका सकारात्मक कुराहरूको हामीले एउटा जानकारी पाउनको लागि उहाँको जीवनको विषयमा, उहाँको जीवनको घटनाक्रमको विषयमा जानकारी गराउन उहाँलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न आज हामी जम्मा भएका छौँ। र सर्वप्रथम त म दिवंगत कृष्णलाल बाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारमा हार्दिक संवेदना अर्पण गर्न चाहन्छु। कृष्णलाल बा एउटा समाजसेवी, एउटा राजनीतिज्ञ हुनुहुन्छ। उहाँले हामीले भेट्दाखेरि म सानो छँदा म यहाँ स्मरण गर्न चाहन्छु, मैले अरू पार्टीको नेताहरूलाई भेट्थेँ, ती नेताहरूलाई एउटा बोल्न पनि डर लाग्थ्यो। त्यो किसिमको एउटा एटिट्युड हुन्थ्यो उहाँहरूको, जसको कारणले गर्दाखेरि हामी साना व्यक्तिहरूले उहाँहरूलाई एउटा सर्वसामान्य नागरिकले एउटा बोल्न पनि डर हुने अवस्था हुन्थ्यो। तर हनुमन्दिर खोलाको केसमा मैले उहाँलाई पहिलेदेखि चिन्थेँ, तर उहाँलाई नजिकबाट एउटा के भन्छ उहाँसँग नजिक हुने मौका पाएँ। र त्यो बेला उहाँलाई मैले भेट्दाखेरि एउटा एकदमै नर्मल व्यवहार गर्ने एउटा सादगी जीवनको व्यक्ति पाएँ। तपाईँको राति 12 बजे फोन गरे पनि फोन उठाउनुहुन्थ्यो र जहाँ जानु पर्यो भन्दा पनि आउनुहुन्थ्यो। त्यो किसिमको सहयोगको भावना भएको एउटा सफा हृदय भएको व्यक्ति पाएँ। अरू व्यक्तिहरू जस्तो घमण्डले भरिएको व्यक्ति मैले उहाँलाई पाइनँ। एउटा समाजसेवाको लागि अगाडि बढ्नुभएको व्यक्तिको रूपमा मैले उहाँलाई पाएँ। र त्यो बेलादेखि कृष्णलाल गोदासँग म नियमित सम्पर्कमा छु र नियमित सम्पर्कमा पार्टीको काममा मात्र होइन, सामाजिक काममा पनि निरन्तर सम्पर्कमा छु। र उहाँको जुन गतिविधि, उहाँको दिनचर्या देखेर साह्रै नै हामीले एउटा सिक्नुपर्ने, एउटा सिक्ने कुराहरू धेरै मैले पाउँथेँ र त्यो पदचापमा अहिले पनि हामी हिँडिरहेको अवस्थामा छौँ र त्यो पदचापमा निरन्तर हिँड्ने पनि छौँ। र नेकपा माओवादी केन्द्रको म नगर संयोजकको रूपमा आउनुभन्दा पहिले उहाँहरूले नगर हाँकिरहनु भएको थियो र त्यो बेला उहाँहरूलाई भेट्दाखेरि मलाई यस्तो लाग्थ्यो कि ओहो, पार्टीप्रति कति उहाँ एउटा लगाव उहाँको जस्तो लाग्थ्यो। एउटा पार्टीको जुनसुकै काममा पनि भर्याङ बोकेर जानु परे पनि उहाँ आफै जानुहुन्थ्यो। एउटा पार्टीको जुन विचारहरू, पार्टीबाट आएको निर्देशनहरूलाई पनि सबै पार्टीका कमरेडहरू काम पुर्याउन पनि उहाँ आफै दौडेर जानुहुन्थ्यो। उहाँ एक्लै भए पनि नथाक्ने एउटा योद्धाको रूपमा हुनुहुन्थ्यो। उहाँले पार्टीका सम्पूर्ण विचारहरूलाई जनमानसमा पुर्याउनको लागि उहाँ निरन्तर लाग्नुभयो, जसको कारणले गर्दाखेरि आज नेकपा माओवादी केन्द्र मध्यपुर नगर समितिमा एउटा बलियो पार्टी भएर अगाडि बढेको अवस्था छ। उहाँको योगदान हामी सदैव स्मरणीय रहनेछ र स्मरण रहिरहनेछ र हामी त्यो प्रचारलाई हामी निरन्तर फलो पनि गर्नेछौँ। र सामाजिक क्षेत्रमा भन्ने हो भने उहाँले पार्टी र राजनीतिलाई एउटा समाजसेवाको बाटो हो भन्ने हिसाबमा अगाडि बढ्नुभयो। अहिले जुन पार्टीले हामी जनमानसमै फर्किन्छौँ भन्नुभएको छ, अघि अध्यक्षले भन्नुभयो, तर उहाँ जहिले पनि जनता सँगसँगै हुनुहुन्थ्यो। उहाँलाई भेट्दाखेरि, जहिले पनि भेट्दाखेरि उहाँ कहाँ गएर आउनुभयो त भन्नुहुँदाखेरि, हामीले भन्दाखेरि जहिले पनि उहाँ एउटा न एउटा काममा सरकारी अड्डामा पुगिराख्नु भएको हुन्थ्यो। कहिले अपाङ्गताको कार्ड उहाँ घर घरमा पुर्याउनको लागि लागिरहनु भएको हुन्थ्यो, कहिले ज्येष्ठ नागरिकको कार्ड घर घरमा पुर्याउनको लागि हिँडिरहनु भएको हामी भेट्थ्यौँ। र जहिले पनि एउटा काममा, सामाजिक काममा उहाँ खटिएको हामी भेट्छौँ। कहिले दक्षिणबारीको घाट निर्माणको काम, खल्चा निर्माणको काम, कहिले अघि बालकुमारी मन्दिरको सतह निर्माणको काम, कहिले वनदेवी विष्णुदेवी सामुदायिक वनको एउटा व्यवस्थापनको काममा उहाँ निरन्तर सक्रिय भएर लागेको भेट्थ्यौँ। र उहाँको जीवनको उत्तरार्धसम्म पनि उहाँ एउटा त्यही सामाजिक काममा लागिरहनु भयो र बित्नुभन्दा आधी घन्टा 45 मिनट अघि पनि उहाँ सामाजिक काममै लागिरहनु भयो। उहाँले एउटा के सिकाएर जानुभयो भने हामी राजनीति गर्ने व्यक्तिहरू र हामी सबैले पनि एउटा सामाजिक कार्यमा लाग्नुपर्छ भन्ने कुरा सन्देश दिएर जानुभयो। जुन कुरा उहाँ बित्नु भइसकेपछि एउटा गाँठलेदेखि दक्षिणबाराहीसम्म जोडिएको मासले जनसमुदायले देखाउँछ। जनसमुदायको आँखाको आँसुले उहाँलाई श्रद्धाञ्जली दिइरहेको अवस्था थियो, जुन कुरा सिटिमिटी कसैले पाउँदैन, मरेको थाहा हुँदैन, त्यसरी बितेको अवस्था हुन्छ भने उहाँ बितेको बेला एउटा मध्यपुरले रोएको अवस्था जस्तो।
लागेको थियो। जुन कुरा हामीले अनुभूति गऱ्यौँ, त्यो जनमानसको विदाईले एउटा कुरा हामीलाई जानकारी गरायो। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई आह्वान गर्न चाहन्छु, समाजसेवा गरौँ, त्यो नै सबैभन्दा ठुलो पुण्य हो, त्यो नै सबैभन्दा ठुलो धर्म हो, जसको कारणबाट हामी अगाडि बढ्न सक्छौँ। र नेकपा माओवादी केन्द्रलाई अगाडि बढाउन पनि उहाँले गर्नुभएको श्रम त्याग एउटा उदाहरणीय छ, जुन बाटोमा हामी सबै हिँड्न जरुरी छ र हिँड्नुपर्छ। र पुनः एकचोटि म स्वर्गीय कृष्णलाल गोजाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रो नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू लगायत विभिन्न तह र तर्कमा रहनुभएका कमरेडहरू र उपस्थित सम्पूर्ण कमरेडहरू र जनसमुदायलाई म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो श्रद्धाञ्जली सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।